त्यसै गरी अब हामी कति पनि ढिला नगरिकन रकम हस्तान्तरणको क्रममा लागिरहेका छौँ। जुन हामीलाई रकमहरू चाहिँ दुईटा शीर्षकहरूमा यो संस्थालाई उपलब्ध भएको छ। एउटा अक्षयकोष, यो संस्थाको लागि अक्षयकोष, नरमाया थेगुवा लुम्फवा र कुमार लुम्फवा लिम्बू, उहाँहरूको स्थायी ठेगाना चाहिँ सेरजुङ हो र अहिले उहाँहरू काम गर्दै हुनुहुन्छ युकेमा। उहाँहरू पनि अम्फा समाज युकेमा आबद्ध हुनुहुन्छ र यो रकम चाहिँ स्वर्गीय बुबा आमा बगिहाङ थेगुवा लिम्बू, दिलमाया खजुम लिम्बूको स्मृतिमा यो संस्थालाई फलोस् फुलोस्, यो संस्था चाहिँ आजीवन रहोस्, यो संस्थाले हामी अथवा चाहिँ हामी नरहे पनि, यो संस्थाका ज्येष्ठ नागरिकहरू नरहे पनि भोलि हाम्रो शाखा सन्तान सन्ततिले यो संस्थालाई चाहिँ फस्ट्याउँदै जाओस्, फुलाउँदै जाओस् भन्ने एउटा उद्देश्य अनुरूप हामीलाई जम्मा 51,090 रुपियाँ प्राप्त भएको छ। जुन रकम चाहिँ आज हाम्रो संस्थाका अध्यक्षज्यूलाई प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गरिनेछ। त्यसै गरी प्रमुख अतिथि र यो अक्षयकोष दाताका भतिजा श्री सुजन थेगुवाबाट हस्तान्तरण गरिनेछ। यो चाहिँ हाम्रो संस्थालाई, यो हाम्रो जिरखिम्ती वृद्ध विश्राम परोपकार केन्द्र अन्तर्गत हामीले विभिन्न दुःखमा परेका, कहिले बाढीले बगाएका बिरामीहरू अथवा चाहिँ आगोलागी यस्ता दुःखमा परेका व्यक्तिहरूलाई, घरधुरीहरूलाई हामीले सहयोग प्रदान गरिरहेको अवस्था हो। त्यसै सन्दर्भमा यो संस्थाको लागि आजीवन चलोस् भनेर आदरणीय फुपू, मेरो चाहिँ गाउँले फुपू हुनुहुन्छ, आदरणीय गाउँले फुपू नरमाया थेगुवा लुम्फवा, त्यसै गरी कुमार लुम्फवा उहाँको पति, उहाँले पठाउनु भएको छ जम्मा 51,090 रुपियाँ। यो रकम चाहिँ हस्तान्तरण गर्नको लागि उहाँको भदा, नरमाया थेगुवाको भदा सुजन थेगुवा र आजका प्रमुख अतिथि र प्रहरी इन्चार्जज्यूबाट को संयुक्त हस्तबाहुलीबाट संस्थाका अध्यक्ष श्री, आजका अध्यक्ष, संस्थाको उपाध्यक्ष श्री ढुन्डी प्रसाद भट्टराईज्यूलाई हस्तान्तरण गर्नको लागि विनम्र अनुरोध गर्दछु। रकम 51,090 रुपियाँ।